बाबा, गोविन्द सरको र रबिन सरको पासवर्ड छ। गोविन्द सर र रबिन।
Good morning, sir. Sorry.
Good morning, sir.
Govind सरको के हो र?
पपुलेसन।
मेरो कनाको बर्बाद गर्दैन। हिजो अस्ति खोज्ने कुरो अहिले आएर खोजेर हुन्छ। हालेकै छैन।
के सुन्नु?
सर कहाँ गएर टिपेर हाल्यो।
Good morning, sir.
Phone गरे नि हुन्छ sir.
Good morning, sir.
सरले सुन्दै सुन्नुहुन्न। Good morning, sir.
Good morning.
Sanju.
हजुर।
आज एड भएको तिमी।
कतिजना जम्मा भयो? भाइले उता त्यो कम्पलसरी म्याथ पनि पढेछ नि, होइन?
प्राइस टेकर हुन्छ, मेकर हुँदैन। यहाँ प्राइस अरूले बनाउन मिल्दैन, एउटै प्राइसमा किन्न मन लाग्यो किन्ने, किन्न मन नलागे छोडिने, यस्तो खालको मार्केटलाई पर्फेक्ट कम्पिटिसन मार्केट भनिन्छ।
भनेको मोनोपोली मार्केट हो।
स्ट्याटिकमा रहेछ। ए, यो त मैले पढेको होइन किन?
जुन मोनोपोली मार्केटमा
ए अँ, थ्री
प्रड्युसर हुन्छ नि, त्यो वस्तु उसले मात्रै उत्पादन गर्छ र त्यो वस्तुको मूल्य ऊ आफैले के गर्छ अरे, वस्तुको मूल्य ऊ आफैले डिटरमाइन गर्छ अथवा वस्तुको मूल्य ऊ आफैले फाइनल गर्छ, आफैले तोक्छ भने
यही सकिहाल्छ। मोबाइल हेरेर बस्छ।
त्यस्तो खालको मार्केटलाई मोनोपोली मार्केट भनेर।
सबै आएको छ होइन?
Yes, sir.
यो हामीले यो नाइनमा पढेको नि यो स्ट्याटिस्टिक्स भनेर भाइ बहिनीहरू है, त्यो उता कम्पलसरी म्याथमा नि भयो। अनि यो ओपिटी म्याथमा पनि त्यो तिमीहरूलाई सजिलो लाग्ला, झ्याप्पै उता बुझेको भएर यसमा स्पिड आउला भनेर यतातिर छलफल गर्न खोजेको है।
अँ सर।
अनि भाइ बहिनीहरूलाई एउटा सूचना है, अनि यो बुक कतिजनासँग छ?
मसँग छ सर।
हँ?
मसँग पनि छ।
तिमीहरू मध्ये कतिजना हात उठाउ त बुक हुनेले।
मसँग नि छ।
त्यो पुरानो भयो भने केही पनि हुँदैन, पुरानो झन् राम्रो हुन्छ। अरू साथीहरूको त्यस्तो छ भने नजिकै खोज, नत्र यो तिमीहरू अब 6जनाको मात्रै हात ठडियो है। अनि अरू त्यस्तो बुक चाहनेले 400 पैसा लिएर मेरो घरमा आउने है, स्कुलमा होइन नि। स्कुल त कति बेला लाग्छ लाग्दैन तिमीहरूलाई त्यो त सरोकार भएन। अब म यो ओपिटी म्याथको बुक मेरो घरमा छ, त्यो लिनलाई 400 पैसा लिएर आउने है। ठ्याक्कै फेरि खुजुरै बनाएर आउने,
ओके सर।
होला सर।
नत्र पोहोरको बुक हुबहु हो, पोहोरको दाइ दिदीसँग सम्पर्क गरे नि हुन्छ है।
जहिले आए नि हुन्छ सर।
सन्जु गुरुङ बहिनी कुन कति कक्षाको हो? ल थाहा पाऊ होइन सबैले।
Yes, sir.
Book चाहियो भने मेरो घरमा म नभए पनि म्याडमलाई भेट्ने, अनि ठ्याक्क तिमीहरूले त्यो यताउति 500 अनि 1000 नलाउने, ठ्याक्कै खुजुरा बनाएर त्यो बुकमा 400 लेखेछ, ठ्याक्कै 400 लिएर आउने।
यस सर। हुन्छ।
जम्मा 9 पिस छ। अब त्यो पहिला जुन आयो त्यसैले
ल ल सर।
सम्पर्क त्यो पुरानो दाइ दिदीहरूसँग सम्पर्क गरेर पोहोरका 15-20 जना कति थिए, बुक त्यही हो के, एउटै हो।
सर मलाई राखिदिनु है।
ल बाबु नानीहरूले यो हाम्रो ओपिटी म्याथमा पनि के अरे यो अनावश्यक यो 10को ओपिटी म्याथ भन्दा अरू बसेछ है। यो त ओपिटी म्याथको क्लास हो 10को, त्यस्तो खाले निस्किहाल्ने। क्लास 10को ओपिटी म्याथ बाहेक अरू त्यो देखिराखेको छु, तिनीहरू निस्क आफ्नै तरिकाले, नत्र कारबाही हुन्छ।
लिएर।
ल बाबु नानीहरू, यो हाम्रो मेडियन क्वार्टाइल अनि यो त हामीले कम्पलसरी म्याथमा पढ्यौँ होइन? अनि हामीले नाइनमा पढेको सम्झिन्छौ डेसाइल र पर्सेन्टाइल भनेर?
Yes, sir.
Decile and पर्सेन्टाइल है।
सम्झे।
अनि यहाँ मैले यो फर्मुला कपी गरेर त पहिला ल, पोजिसन अफ मेडियन यो कम्पलसरी म्याथमा पढ्यौ, तिमीलाई समस्या भएन। अनि तिम्रो बाबु नानीहरूले आफ्नो बुक हेरेर त्यहाँ इन्टु एच गरेछ है। त्यो क्लास इन्टरभल भयो नि कति फिटको भन्नेलाई कुनैले आईले जनाउँछन् बाबु नानी हो, कुनैले एचले जनाउँछन् है। बुकमा एचले जनाएको छ। बुकमा केले अरे?
एचले।
एचले जनाएको छ है। ल, अनि पोजिसन अफ मेडियन हामीले कम्पलसरी म्याथमा पढेको होइन र? N by two term bracket राख नराख तिम्रो इच्छा भनेको थिएँ मैले। अनि क्यु टूको फर्मुला हेर यहाँ के भने अरे, ल भन त। हेर यहाँ यो रेड मार्क गरेछु नि, हो तिम्रो बुकमा एच राखेछ, त्यो उसलाई कसैले एचले जनाउने कसैले आईले जनाउँछन् है, त्यो क्लास इन्टरभललाई के यति फिटको भन्नेलाई। अनि position of first quartile N by four term item जे लेखे नि भयो, त्यो आईको ठाउँमा बुकमा एच छ, नझुक्किनु एउटै हो त्यो सिम्बल, जसले जे राख्न नि सक्छन् तिमीले त्यो ढुक्क हुन पर्यो। अनि position of third quartile 3 N by four term, अनि क्यु थ्री त्यो फर्मुला लेखिहाल त। अनि हाम्रो कम्पलसरी म्याथमा नभएको यो डबल हो, के के अरे? Position of decile IN by 10 term है। I means अब डेसाइल भन्दा त त्यसले त त्यो डाटालाई 10 डिभाइड इक्वल डिभाइडमा गर्ने हो नि। अनि फर्स्ट डेसाइल भनौँ भने 1 N by 10 भयो, सेकेन्ड भनौँ भने 2 N by 10 भयो। I means भएर आई भनेको कतिवटा हुन्छ अरे डेसाइल? त्यो डाटालाई 10 इक्वल पार्टमा डिभाइड गर्ने कति भयो? 9 भएन? नाइनमा हामीले त्यो इन्डिभिजुअल र डिस्क्रिट सिरिजको पढ्यौँ है। यो ग्रुप डाटाको मात्रै पढ्ने हो नि टेनमा, यस्तो ग्रुप के यतिदेखि यति यतिदेखि यति भन्नेको मात्रै हो। अनि त्यसपछि अर्को हामीले त्यहाँ कम्पलसरी म्याथमा नपढेको पोजिसन अफ पर्सेन्टाइल। पर्सेन्टाइलले हाम्रो गिभन डाटालाई कति इक्वल पार्ट अरे बाबु नानी हो? कति इक्वल पार्ट? 100 इक्वल पार्टमा डिभाइड गर्छ। ल अनि where I means 1 2 3 up to 99 है, जुन पनि हुनसक्छ के तिम्रो।
होइन।
अब सेकेन्ड पर्सेन्टाइल भनौँ भने यहाँ 2 N by 100 भयो। अनि तिम्रो यहाँ सेकेन्ड डेसाइल भनौँ भने 2 N by 10 भयो। Decile means 10 equal part, percentile mean 100 equal part. ल भाइ बहिनीले यो 10 यो 5 फर्मुला रेडी हुने है। मेडियन अनि quartile, first quartile, third quartile हामीले पढिसकेको। अनि त्यसपछि गएर अब हाम्रो उता कम्पलसरी म्याथ भन्दा यता प्लस भएको यो डेसाइल र पर्सेन्टाइल है बाबु नानी हो। डेसाइल भनेको 10 इक्वल पार्ट भएर डिनोमिनेटरमा 10 भयो। अनि त्यसपछि यो पर्सेन्टाइल भन्दा 100 इक्वल पार्ट भएर डिनोमिनेटरमा 100 भयो है। अनि अब क्लियर हुने तिम्रो बुकमा हेर यहाँ म मेरो चलन आइराख्छु है, क्लास इन्टरभल त्यो आइराख्छु, बुकमा एच राखेछ, एच र आई भनेको एउटै हो। अब कहीँ एच कहीँ आई त्यसमा नझुक्किनु है। सबैको फर्मुला भयो।
ल हेर त फर्मुला भ्याउ।
भयो सर। Yes, sir.
ल अनि त्यो क्लास इन्टरभललाई कसैले एचले कसैले आईले जेले नि जनाउँदा रहेछन् बाबु नानी हो है। क्लियर भयो नि होइन? अनि डेसाइल भनेको 10 इक्वल पार्ट, पर्सेन्टाइल भनेको 100 इक्वल पार्ट।
Yes, sir.
ल बाबु नानीहरू त क्वेसन नम्बर 1 हेर त, फाइन्ड the median, यो सबैले जानेछौ होइन र? उता पढेको हो कि होइन?
हो सर।
जस्तो क्वेसन सारेर त्यसको सिएफ टेबल बनाएर आफै गर्ने प्रयास गर त। ल अर्को पाना सब त छ त्यसको है। यो पाँचवटा फर्मुला क्लियर गर्ने हुने है। यो हाम्रो यो पहिलो पार्टको मेडियन, क्वार्टाइल, अनि त्यसपछि गएर अर्को लेसनमा क्वार्टाइल डेभिएसन अनि मिन डेभिएसन अनि स्ट्यान्डर्ड डेभिएसन गरेर हाम्रो 10 मार्क्स तयार हुन्छ यसको। पहिलोको एन्सर निकाल्यो यो क्वेसनको?
निकालेछौँ सर।
कतिजनाले निकाल? प्रशंसाको भएछ हो?
Yes sir.
कति एन्सर आयो त? ल ल भन त, एन्सर त पछाडि छ। ल कति आयो त? प्रशंसा बहिनीको एन्सर कति आयो? अनि यो क्लियर भयो है बाबु नानी, यो ठ्याक्क यो median, position of median, position of first, position of third, अनि तिनवटा फर्मुला हामीले यो पुरै क्लियर भएको। अनि यहाँ नयाँ थपेँ है, पोजिसन अफ डेसाइल भनौँ भने IN by 10 term, I means first भने 1, सेकेन्ड भने 2, थर्ड भने 3, अब फोर्थ डेसाइल भनौँ भने 4n by 10 भयो है। अनि पर्सेन्टाइल भनौँ भने IN by 100 है बाबु नानी हो। अनि I means 1 to 99 है तिम्रो। अब सेकेन्ड पर्सेन्टाइल भनौँ भने 2n by 100,
नेटले काम नगरेर गयो के?
अनि 42 पर्सेन्टाइल भनौँ भने 42 n by 100 है।
सर।
ल अनि एन्सर नि निस्को भन्ने कति आयो भन्दा बोल्न नि बोल्दैन, कति आयो त? यो फर्मुला तयार भयो। ल त ल हेर अब तिमीहरूले आएको मिल्यो मिलेन।
भयो सर।
अब यो representing the given data in the CF table we have भनेर त्यो लेख्ने वर्ड मैले बाबु नानीहरूलाई कम्पलसरी म्याथमै भने होइन। अब यक्स एफ सिएफ हाम्रो टेबल 3 कोठाको हुन्छ। अनि यो क्वेसन नम्बर 1 को यो है, बुकमा हेऱ्यौँ भने त्यहाँ पेज सहित मैले भनेको थिएँ। यता अगाडि हेर त, एक्सर्साइज 8.1 तिम्रो बुकको पेज 292 होला, हेर त बुक हुने बाबु नानीहरूले 1 को यो हो। अनि बी र सी बुक छैन उनीलाई यहाँ होमवर्क जस्तो बनाइदिन्छु, त्यहाँ डी छ, चारवटा क्वेसन छ। ल यक्स एफ सिएफ यो किन भन्दा हामीले कम्पलसरी म्याथमा यो पढेर भ्याएको हुनाले तिमीलाई त्यो उसको बेस छ भनेर यो सुरु गरेको। यक्स लेख, ठाडोमा राख, एफ लेख अनि सिएफ गर है। गर्यौ? अनि पोजिसन अफ मेडियन भन्दा n by 2 65 by 2 32.5। अनि मैले भाइ बहिनीहरूलाई हेरियो के भनेको थिएँ अरे, CF just greater than 32.5 is कुन अरे ल भन त। 32.5 भन्दा सिएफ जस्ट ग्रेटर कुन भयो? 42 भयो ती। अनि त्यो लाइनलाई सेट गर्ने, यो कम्पलसरी म्याथमा लेखेको थिइनँ है।
40.
42 and median class is 10 to 15। ल हेरियो नलेखे नि हुन्छ के, मनमा नै बुझ्यो हुन्छ है बाबु नानी हो। के अरे भन त, ल फेरि भन त, यो position of median n by 2 यो तिमीहरूले जानेको पहिल्यै। ल एन भनेको तिम्रो 65लाई 2ले डिभाइड गरेर 32.5 अनि CF just greater than 32.5 is 42 होइन र? अनि त्यो 40 अनि its class is median class is equal to 10 to 15। यो मैले कम्पलसरी म्याथमा लेखिनँ बाबु नानी, यो अहिले यहाँ तिमीहरूलाई यता बुकमा यस्तो लेखेर चाहिँ लेखिदिएको, लेख्नै पर्छ भन्ने छैन है। अनि यो अब Q2 को फर्मुला लाउ त, L plus n by 2 minus CF by F into H लेखे नि हुन्छ, आई लेखे नि हुन्छ है। त्यहाँ एच लेखे पनि पाऊ, आई लेखे पनि पाऊ। अनि 10 plus n by 2 माथि हेर त, n by 2 32.5 अनि सिएफ हेर minus 27 by F हेर 15 अनि इन्टु I 10 to 15 भन्दा त 5 फिटको नि, त्यो डिफ्रेन्स कतिको भयो? क्लास इन्टरभल 5 को भयो यो डाटा है। त्यहाँ 5 आयो। अनि अझै भन त्यहाँ अब 5 भइसकेपछि अनि 32.5 माइनस 27 गर ल, गर्यौ 5.5 हुन्छ अनि इन्टु 5 बाई 15 अनि त्यो 5.5 इन्टु 5 गर 27.5 अनि त्यसलाई 15ले डिभाइड गर 1.83 अनि 11.83 एन्सर। अनि यी दुईटा चेक गर त ल, त्यसको बी र सी, बीको 42 एन्सर आउँछ आउँदैन ल गरेर हेर त। अनि सीको होमवर्क हुन्छ, अनि यता अर्को छ, यति हो लास्ट आयो।
सर, बीको।
यतापट्टि बी र सीको क्लास वर्क अब्लिक होमवर्क तिमीलाई के के हो त्यहाँ छ, एउटा क्लास वर्क एउटा होमवर्क हो।
आयो सर बीको।
42 रहेछ एन्सर।
यस सर।
हो, कसको मिल्यो त?
सर।
3 पार्ट 4 भए। यो त तिमीहरूलाई त यो त क्वेसन देख्न नपाउँदै उता कम्पलसरी म्याथ काले म्याथमा त्यत्रो पढाइ भएको यो त झ्यापझुप हुनुपर्छ बाबु नानी हो। ठ्याक्क क्यालकुलेटर लिने, क्वेसन ठ्याक्क डाटा सारिहाल्ने, अनि तल एन बाई टू, अनि हेरियो वर्ड नलेखे नि हुन्छ है। सिएफ जस्ट ग्रेटर देन यो आफै त्यही यो मनमा नै गरेर यसलाई यसरी स्याट गरेर lower limit L, frequency F, CF यसरी तिनवटा डाइरेक्ट लगाइदिए हुन्छ। फेरि यही 10 टु 15 यही लेखिदिए हुन्छ कि इक्वल टु गरेर उता पढे जस्तो है। अनि यो एउटा घरमा गर्नु है। अनि यो पनि मैले कम्पलसरी म्याथमा सिकाएको छु, यहाँ रहेछ बुकमा धेरै छन् यस्ता। यो क्वेसन नम्बर 2 को ए हो, त्यही पेज नम्बर 200 है भनेको पेजमै छ, हेर त। Median is 32, find P भनेछ। त्यो क्वेसन हेर यता, 0 to 10, 10 to 20, 20 to 30, 50 छ रहेछ। यसरी सार अनि एफ सार अनि 2 को 2, 2 प्लस 3 5, अनि यो गर त यति छ। उता मैले त्यो फाइन्ड Q2 भन्दा सिएफ हेर भनेको थिएँ होइन, Q2 is फलानु भन्दा यक्स हेर भनेको थिएँ। अनि तिम्रो Q2 is 32 and median class is 32 कुनमा भयो ल भन त? 0 टु 10 मा हो, यक्स हेर्न पर्छ नि। 10 टु 20, 20 टु 30 कुनमा पर्यो ल भन त? 32 तिम्रो 32 40 मा पर्यो। 32 31 भए पनि त्यही हो, 39 भए पनि त्यही हो, तर 40 भए 40 टु 50 हुन्छ है। क्लियर छ नि त कुरो त कम्पलसरी म्याथबाट?
Yes, sir.
Find Q2 भन्यो भने सिएफ हेर्ने, जस्ट ग्रेटर भन्ने भनेछु। अनि Q2 is given भन्यो भने यक्स हेर्ने हो नि। तिम्रो 32 भनेको 32 40 मा पर्यो। यसरी Q2 is 32 and median class is 32 40। ल घेर यसलाई, यल भनेको 30, एफ भनेको पी, अनि सिएफ भनेको 9 भयो। अनि एन बाई टू त्यो फर्मुलामा राख्नुपर्छ भनेर यहाँ गर्नुपर्छ भनेको थिएँ है। एन भनेको 15 प्लस पी बाई टू, अनि 15 by 2 plus P by 2, अनि is equal to 7.5 plus अनि यो पी भने पी मिन्स 1 पी हो, वानलाई टूले डिभाइड गर, 0.5 पी आउँछ।
Means how many P? 1 P. 1लाई 2ले divide गर्दा 0.5 आउँछ। अनि फर्मुला लेख, अनि Q2 को भ्यालु राख। यल भनेको 30 अनि एन बाई टू भनेको यो दुइटै 7.5 plus 0.5 P minus CF भनेको 9 एफ पी अनि इन्टु I 10। अनि त्यो 32मा 30 लगाएर माइनस गरिहाल्ने उता। ल गर त, 32 माइनस 30। अनि क्यालकुलेटर लिए ल, 7.5 माइनस 9। कम्पलसरी म्याथमा धेरै सिकाएको छु नि, यो लाइक टर्म हो। ल, 7.5 माइनस 9 गरेर हेर त, माइनस 1.5। अनि त्यो पी अनलाइक टर्म हो नि, plus 0.5 P by P। अनि यता माइनस गर्दा टू, अनि 10ले मल्टिप्लाई गर, minus 1.5 into 10 15, अनि 0.5 into 10 5 P। अनि बाबु नानीहरूले त्यो 5 पी अनि त्यो टु पीलाई यता ल्याऊ, minus 2 P equal to 15। अलिक गुजुमुजु भएछ लास्टमा है, फोटो खिच्दा हालेछ। अनि 5 P minus 2 P 3 P equal to 15, P equal to 15 by 3 equal to 5। तलको प्रोसेस त आफै गर्छौ नि। यसरी तिमीलाई मेडियन निकाल भन्यो भने सिएफ हेरेर जस्ट ग्रेटर लेख है। अनि तिमीलाई मेडियन नोन भयो भने यो यक्स हेर्नु है बाबु नानीहरूले, कहाँ छ भनेर चाहिँ आफै थाहा हुन्छ, झन् सजिलो हुन्छ त्यो। ल, सबैले तिम्रो 32 कुन अरे? 32 40 मेरो सिआई हो भनेर बुझ्ने, क्लास मेडियन क्लास हो भनेर। अनि एन बाई टू गर, त्यो टू अघिल्लो पछिल्लो दुइटैका तल राख। अनि 15 7.5 अनि 1 P means 1 P, 1 divide 2 0.5 P। अनि फर्मुला लेख, यल भनेको 20 लेख, कति अरे 30, अनि एन बाई टू यो दुईटा ट्याक्क लगाएर त्यहाँ राख, माइनस सिएफ भनेको 9 भइगयो। आई भनेको कति फिटको? यसको आई कतिको भयो? 10को भयो।
हो र।
सुन्नु कुरो भने मैले अहिलेसम्म देखेको छैन हामीले। हेरौँ त को। यो बाटो भोलि हटाउनु मिल्छ नि तिनीहरूलाई, यही बाटो हटाउनु। अनि बाबु नानीहरूले हेर, यो टु दुइटैका तल गर्नु है, 15 by 2 P by 2 सक्छौ होइन? अनि फर्मुला लेख, 30 लगाएर माइनस गर, अनि 7.5 र 9 लाइक टर्म ल, क्यालकुलेटर लिएर 7.5 माइनस 9 गर त, माइनस 1.5। अनि हेर यो 0.5 पी, अनि त्यो 15 10 into minus 1.5 15, अनि 0.5 into 10 5 P है।
अनि minus 15 plus 5 P equal to यो क्रस मल्टिप्लाई गर्दा 2 पी भयो। हेरियो 2 र पी 2 पी है, अलिक क्लियर भएन। अनि 5 P minus 2 P equal to 15, P equal 3 P equal to 15, P equal to 15 by 3, 5 answer भन है। ल हेरियो लास्टको यो क्वेसन सार अब त्यही छ। एन्सर तल छ, एन्सर 10 आउँछ। Q to 34 find A भनेछ है त्यहाँ, एन्सर 10। सार्यौ? एन्सर पनि हेरौ। ल भाइ बहिनीहरू, मेरो टाइम अब धेरै छैन है, आजलाई यति हो। अनि तिमीहरूको अब यो अहिले मैले के भने अरे, बुक एकदम सर्टेज छ, 9 पिस मात्रै छ मसँग। अनि त्यो बुक चाहने भाइ बहिनीहरूले मेरो घरमा आउने नि, स्कुलमा जाउला नि, घरमा ठ्याक्क 400 खुजुरा बनाएर आउने। अनि टाढा टाढा घर नि भाइ बहिनीहरू, अब 3-4 जनाको मै लिएर जान्छु भने नि पैसा दिने कुरो भयो, लान पाऊ, तर फलाना फलानालाई चाहिने भएर नय भन है। ल हेर यो होमवर्क सार अब, अनि एन्सर सार ल। यो फर्मुलाहरू यो बुकमा याद छ, मैले अहिले छु एउटै हो है बाबु नानी है। तिम्रो कम्पलसरी म्याथमा हाई छ, ओपिटी म्याथमा याद छ है, त्यो एउटै हो, त्यसमा शङ्का नलिनु। अनि यो नयाँ थपेको आज फेरि गडबड गरौँ ल, यो पर्सेन्टाइल ल यो डेसाइलको अलि राम्रोसँग तयार गर है। ल अगाडिका भए पछाडिका पनि होमवर्कहरू हेर, बुक उनीलाई नसारिने भयो, आफैसँग बुक छ न उनीले सार। अनि बुक एकदम सर्टेज छ, झ्यापझुप अब तिमीहरू म कहाँ यो 12-1 बजीभित्र आइसक्ने। ल आजलाई सबै भाइ बहिनीहरूलाई बाई है। आज टाइम मेरो अब एकदम 1-2 सेकेन्ड मात्रै छ। ल बाई।
Bye sir.
By ल है।
ल।